आईसीसी टी–२० विश्वकप क्रिकेटको दोस्रो खेलमा नेपालले आज इटालीसँग खेल्दैछ। पहिलो खेलमा इङ्ल्यान्डसँग 4 रनले पराजित भएको नेपाल दोस्रो खेलमा जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रिनेछ। नेपाल र इटालीको खेल मुम्बईको वानखेडे स्टेडियममा दिउँसो 3:15 बजे सुरु हुनेछ। यसअघि गरिएको आइतबार भएको पहिलो खेलमा इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याएको नेपाल 4 रनले चुकेको कारण आज जित्ने पनि दबावमा छ। इटाली विश्वकप क्रिकेटका लागि नयाँ टोली हो। यसअघि दुई पटक विश्वकप खेलेको नेपाल समूह चरणभन्दा माथि जान सकेको छैन। विश्वकपको समूह सीमा रहेको नेपालले इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गरेको हो। समूह सीमा नेपालसहित दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज, एक पटकको विजेता इङ्ल्यान्डसँगै स्कटल्यान्ड र इटाली छन्। बङ्गलादेशले भारतमा खेल्न अस्वीकार गरेपछि आईसीसी वरीयताका आधारमा स्कटल्यान्डले अवसर पाएको हो। नेपालले समूहको तेस्रो खेल फागुन 3 गते वेस्ट इन्डिज र फागुन 5 गते स्कटल्यान्डसँग खेल्नेछ। नेपाल र इटालीको खेल अघि विश्वकपमा आज बिहान 11:15 बजे श्रीलङ्का र ओमान खेल्दैछन् भने आजै बेलुकी 7:15 बजे भारत र नामिबियाबीच खेल हुँदैछ।